प्रस्तुत छ विक्रम सम्वत 2081 बैशाख 3 गते सोमबारको दैनिक राशिफल। नमस्कार, जय श्री राधे, जय श्री कृष्ण। यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। हजुरहरूको साथमा उपस्थित भएको छु म ज्योतिष आचार्य गुरु। बैशाख 3 गते सोमबारको दिन कुन राशिलाई कस्तो रहेको छ त? कुन राशिलाई राम्रो, कुन राशिलाई नराम्रो, के गर्दाखेरि सफलता मिल्छ, दिनभरिको शुभ अशुभ समय के रहेको छ, तिथिमिति पञ्चाङ्ग के रहेको छ, अनि गएर शुभ अङ्क, शुभ रङ, शुभ दिशाहरू के रहेका छन्, मेषदेखि मिनसम्मका 12वटा राशिहरूको छुट्टा छुट्टै चर्चा परिचर्चा गर्नेछौँ। हजुरहरूले आफ्नो राशिफल पुरै सुन्ने कोसिस गर्नुहोला। त्यसभन्दा पहिला भिडियो पहिलो पटक हेर्दै हुनुहुन्छ, च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरी धेरैभन्दा धेरै सेयर गरिदिनु होला र कमेन्ट गर्न नबिर्सिनुहोला, धेरैले कमेन्ट गरिदिनु होला भन्दै अब भने हामीहरू मुख्य विषयवस्तुमा प्रवेश गर्नेछौँ। यसभन्दा पहिला एउटा सानो जानकारी, हजुरहरू मसँग चिना टिप्पणी कुण्डली हेराउन चाहनुहुन्छ भने स्क्रिनमा देखाएको नम्बरमा वाट्सएपमा भाइबरमा जोडिएर हजुरहरूले चिना टिप्पणी कुण्डलीको परामर्श लाभ लिन सक्नुहुनेछ। अब भने आउनुहोस् पञ्चाङ्गमा प्रवेश गरौँ। आज मिति विक्रम सम्वत 2080 बैशाख 3 गते सोमबार, तदनुसार सन् 2024 अप्रिल 15 तारिक, कालनाम संवत्सर श्री सूर्य उत्तरायण वसन्त ऋतु चैत्र शुक्ल पक्षको सप्तमी तिथि, पुनर्वसु नक्षत्र, सुकर्मा योग, वृष्टिकरण, आनन्दादि योगमा धूम्र योग रहेको छ भने आज चन्द्रमा मिथुन राशिमा रहेका छन्। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 5:41 जाँदा हुनेछ भने सूर्यास्त बेलुका 6:28 जाँदा हुनेछ। अब भने आउनुहोस् आजको दिनभरिको शुभ अशुभ समयको विषयमा चर्चा गरौँ। आज बिहान सूर्योदय भएदेखि बिहान 7:16 जाँदासम्म अमृत बेला रहेको छ। यसलाई यो दिनकै सबैभन्दा राम्रो सर्वोत्तम समय भनिन्छ, अत्यन्तै राम्रो समय भनिन्छ भने बिहान 7:16बाट बिहान 8:52 जाँदासम्म काल बेला रहेको छ। यसलाई यो दिनकै सबैभन्दा अशुभ हानिकारक समय भनिन्छ। बिहान 8:52बाट बिहान 10:28 जाँदासम्म शुभ समय रहेको छ। यसलाई भने उत्तम राम्रो समय भनिन्छ। बिहान 10:28बाट मध्याह्न 12:04 जाँदासम्म रोग बेला रहेको छ। यसलाई अमङ्गलकारी अशुभ समय भनिन्छ। मध्याह्न 12:04बाट दिउँसो 1:40 जाँदासम्म उद्वेग बेला रहेको छ। यसलाई अशुभ अमङ्गलकारी समय भनिन्छ भने दिउँसो 1:40बाट दिउँसो 3:17 जाँदासम्म चर बेला रहेको छ। यसलाई सामान्य समय भनिन्छ भने 3:17बाट बेलुका 4:53 जाँदासम्म लाभ बेला रहेको छ। यसलाई उन्नति प्रगतिदायक समय, अत्यन्तै राम्रो समय भनिन्छ भने 4:53बाट बेलुका सूर्यास्त हुँदासम्म भने अमृत बेला रहेको छ। यसलाई यो दिनकै सबैभन्दा राम्रो सर्वोत्तम समय भनिन्छ। मित्रहरू, शुभ समयमा गरिएको कामले शुभ फल र अशुभ समयमा गरिएको कामले दुःख क्लेश कष्ट दिने भएको कारणले शुभ अशुभ विचार गरेर अगाडि बढ्नुहोला। यहाँहरूको दिन शुभ रहोस्। शुभ दिनको हार्दिक मङ्गलमय शुभकामना सहित अब भने आउनुहोस् आजको राशिफलमा प्रवेश गरौँ। सबैभन्दा पहिला मेष राशिबाट।
एरिस मेष राशि,
मेष राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय के कस्तो रहेको छ त? आज पनि हजुरहरूको आफ्नो राशिबाट तृतीय स्थान यानि कि तेस्रो घरमा गएर चन्द्रमाको ग्रह गोचर रहेको छ। तृतीय स्थाने द्रव्य लाभम भन्ने चन्द्रमाको कृष्ण पक्षको ग्रह गोचरीय फल आज पनि हजुरहरूलाई प्राप्त हुँदैछ। आजको दिनमा विशेष गरेर आफूभन्दा अग्रज मान्यजनको तपाईहरूले साथ सहयोग प्राप्त गर्न सक्नुहुन्छ भन्ने दिन हो, जसले गर्दाखेरि तपाईहरूले कार्यमा सहजता महसुस गर्न सक्नुहुन्छ, आफ्ना कामहरू समयमै सम्पन्न पार्न सक्नुहुन्छ भन्ने दिन हो। आजको दिनमा हजुरहरूले आफ्नो घर परिवारका सदस्यहरूलाई खुसी दिन प्रयत्न गर्नुपर्छ, घर परिवारका सदस्यलाई सम्झाइ बुझाइ अगाडि बढ्नुपर्छ भन्ने दिन हजुरहरूका लागि हो भने आज हजुरहरूले आफूले आफ्नो व्यक्तिगत जीवनमा अथवा पारिवारिक व्यावहारिक जीवनमा आएका समस्याहरूलाई हल गर्न प्रयत्न गर्नुपर्छ भन्ने दिन हो। आज अलिकति कार्यमा केही व्यस्तता बढ्न सक्छ, केही चाप बढ्न सक्छ, तर व्यस्तता बढे पनि हजुरहरूले आनन्दको महसुस गर्न सक्नुहुन्छ भन्ने दिन हो। मेहनत खेर जाँदैन, आत्तिनु भने पर्दैन। आज हजुरहरूले नयाँ काम सुरु गर्नु भन्दा पनि पुराना रोकिएका कामलाई अघि बढाउँदा लाभ लिन सक्नुहुन्छ भन्ने दिन हो भने आज नयाँ काम गर्दै हुनुहुन्छ, कोही लगानी गर्दै हुनुहुन्छ, केही त्यस्तै महत्त्वपूर्ण योजनाहरू बनाउँदै हुनुहुन्छ भने घर परिवारको पूर्ण रूपमा तपाईँले राय सल्लाह लिनुपर्छ, होइन भने पछि गएर फेरि पश्चाताप लिनुपर्छ कि भन्ने दिन चाहिँ हो। त्यसले गर्दाखेरि कुनै पनि क्षेत्रमा अघि बढ्दा घर परिवारको राय सल्लाह लिएर अघि बढ्नु राम्रो हुन्छ। आजको दिनमा विशेष गरेर हजुरहरूले साथीभाइ इष्टमित्रहरूबाट भरपूर साथ सहयोग प्राप्त गर्न सक्नुहुन्छ, जसले गर्दाखेरि आँटे ताकेको क्षेत्रमा सफलता मिल्न सक्छ भन्ने दिन हो भने आजको दिनमा हजुरहरूले आफ्नो बुद्धिको प्रयोग गरेर लाभ लिनुपर्ने दिन हो। हजुरहरूले शरीरको बलभन्दा पनि बुद्धिको बललाई खियाएर अगाडि बढ्ने हो भने लाभ लिन सक्नुहुन्छ। हरेक परिस्थितिमा सफल बन्न सकिन्छ भन्ने दिन हजुरहरूका लागि हो। आजको दिनमा विशेष गरेर केही स्वास्थ्यसँग सम्बन्धित समस्याहरू आइराखेको थियो अथवा हजुरहरू केही तनावमा पर्नु भएको थियो भने तनाव हट्दै जान्छ, स्वास्थ्यमा पनि क्रमिक रूपमा सुधार हुँदै जान्छ भन्ने दिन हजुरहरूका लागि हो। गृहिणी वर्गहरू आज अलिकति व्यस्त रहनुपर्छ। घर परिवारलाई हजुरले पनि सम्झाउने बुझाउने अर्ती उपदेश दिने काम गर्नुपर्छ कि भन्ने दिन हो भने प्रेम सम्बन्धमा रहेका जोडीहरूका लागि आजको दिनमा तपाईहरूको सम्बन्धमा रहेका उतार चढावहरू हटेर जानेछन्। तपाईहरूको सम्बन्धमा मधुरता महसुस गर्न सक्नुहुन्छ भन्ने दिन हो। यात्रा गर्दै हुनुहुन्छ भने यात्रा सहज रहनेछ। यात्रामा तपाईहरूले कुनै विशिष्ट व्यक्तिहरूसँग सङ्गत गर्ने अवसर प्राप्त गर्न सक्नुहुन्छ। परिवारको सदस्यको हजुरहरूले इच्छा पूर्ति गर्नका लागि आज बढी खट्नुपर्छ भने आज हजुरहरूले पारिवारिक समस्याहरूलाई तत्काल हल गरेर अगाडि बढ्नुपर्छ। अब पारिवारिक समस्यालाई चाहिँ हेलचक्राइ गरियो भने चाहिँ त्यसले भोलि गएर तपाईँलाई समस्या नदेला भन्न चाहिँ सकिँदैन। विद्यार्थी वर्गहरूका लागि आजको दिन राम्रो रहेको छ। पठन पाठनमा रुचि बढ्नेछ। हजुरहरूले पठन पाठनबाट राम्रै लाभ लिन सक्नुहुन्छ भने कुनै पनि किसिमका परीक्षा प्रतियोगिता प्रतिस्पर्धाहरू हुँदैछन् भने त्यहाँ आफूले मेहनत गर्नुपर्छ, सफलता चाहिँ तपाईँको हातमा छ भन्ने दिन हो। आज हजुरहरूले केही नयाँ नयाँ ज्ञानगुणका कुराहरू सिक्न सक्नुहुन्छ। आज सामाजिक कार्यमा चाहिँ अगाडि बढ्न सक्नुहुन्छ। कुनै दिन दुखीहरूको चाहिँ उद्धार गर्न सक्नुहुन्छ भन्ने दिन पनि हो भने आजको दिनमा हजुरहरू समाजमा कुनै पारमार्थिक काममा अग्रसर हुन सक्नुहुन्छ। तपाईँको समाजमा नाम पनि प्राप्त हुन्छ, धाम पनि प्राप्त हुन्छ र इज्जत प्रतिष्ठा पनि बढेर जान्छ भन्ने समय हो। राजनीतिक क्षेत्रमा रहेका जनहरूले आज साथीभाइको सहयोग लिएर अगाडि बढे राम्रो हुन्छ, आत्तिनु पर्दैन भन्ने दिन हो भने खेलकुद गीत सङ्गीतको क्षेत्रमा लाग्ने जनहरूको लागि आजको दिन मध्यम फलदायी रहेको छ। हजुरहरू अलिकति भने केही कुराहरूबाट कहीँबाट हानि नोक्सानी हुन्छ कि भन्ने भनेर सतर्क रहनुपर्छ। आय आम्दानीका दृष्टिले आजको दिन हजुरहरूका लागि राम्रो देखिन्छ। आय आम्दानीका स्रोतहरू क्रमिक रूपमा बढ्दै जान्छन्। साझेदारी पेसा व्यवसायबाट लाभ मिल्न सक्नेछ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 1, राशि स्वामी मङ्गल ग्रह, शुभ रङ निलो, शुभ दिशा पश्चिम। आजका इष्टदेवता भगवान गणेश। ओम गणेशाय नमः। यो मन्त्र कम्तीमा 21 पटक जप गरेर अगाडि बढे राम्रो हुनेछ। आज भाग्यको 70% बल रहेको छ।
टरस वृष राशि,
वृष राशि। वृष राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय के कस्तो रहेको छ त? आज पनि हजुरहरूको आफ्नो राशिबाट द्वितीय स्थानमा चन्द्रमाको ग्रह गोचर रहेको छ। द्वितीय स्थाने वित्तनाशम भन्ने चन्द्रमाको कृष्ण पक्षको ग्रह गोचरीय फल आज हजुरहरूलाई प्राप्त हुँदैछ। आफूले दैनिक रूपमा गर्दै आइरहेको भन्दै आइरहेका दैनिक काम कार्यहरू, बन्द व्यापार पेसा नोकरीहरूमा हजुरहरूले अलि बढी ध्यान दिनुपर्छ। काममा केही विलम्ब हुन सक्छ तर आत्तिनु हुँदैन भन्ने दिन हो। आज धेरै अवसर आउन सक्छन् तर मन विचलित हुन सक्छ, मन धेरै डुलाउनु हुँदैन। आज स्थिर रहेर अगाडि बढे लाभ हुन्छ भन्ने दिन हो। आफूले धैर्यताको बाँध भने फुट्न दिनु हुँदैन। आज मिष्ठान्न भोजन प्राप्त हुन सक्ने दिन हो भने हजुरहरूमा केही जोस जागरमा वृद्धि हुन सक्ने दिन पनि हो। आफन्तले तपाईहरूको प्रशंसा गर्छन् भन्ने दिन हो भने आज लामो समयदेखि भेटघाट नभएका आफन्तवर्गहरूसँग पनि तपाईँको भेटघाट हुन सक्नेछ। सभा समारोहमा सहभागी बन्नुपर्ने अवस्था तपाईँहरूको लागि रहनेछ। घुलमिलको वातावरण अथवा सामान्य छोटो तथा लामो दूरीको यात्रा रहन सक्छ। पुराना रोकिएका कामलाई अगाडि बढाउन सकिन्छ भने नयाँ काम सुरु गर्नका लागि भने दिन त्यति अनुकूल छैन। नयाँ काम भन्दा पनि पुरानै कामलाई अगाडि बढाउँदा लाभ लिन सकिन्छ।
विद्यार्थी वर्गहरूमा सामान्य अल्छीपना आज बढ्न सक्छ। हजुरहरूले अलिकति मेहनतलाई भने फोकस गर्नुपर्छ, बाणीमा कन्ट्रोल गर्नुपर्छ। आफ्नो बोलीकै कारणले राम्रा सम्बन्ध पनि टाढिन सक्छन् भन्ने दिन हो। त्यस्तै गरेर आजको दिनमा कुनै पनि काममा लाग्दाखेरि पूर्व तयारी पूर्व योजनाका साथ लाग्नुपर्छ। हेलचक्राइ गर्दा समस्या बढ्न सक्छ भन्ने दिन हो। आज ठुला ठुला आर्थिक लेनदेनका कारोबारहरू हजुरहरूले सकेसम्म नगर्दा राम्रो हुन्छ। ठुल्ठुला यस्ता कारोबारहरू गर्दा भोलि गएर समस्या नहोला भन्न सकिँदैन। त्यो कारणले ठुल्ठुला आर्थिक लेनदेनका काम गर्ने, ऋण लिने दिने काम गर्ने अथवा घरायसी केही चिजवस्तुहरू किन्ने हुनुहुन्छ, ठुला महँगा अथवा भौतिक सुख सहलका चिजहरू छन् भने त्यस्ता चिज पनि आज नकिन्दा राम्रो हुन्छ। किन्नै पर्यो भने शुभ समयको विचार गरेर किन्नुहोला। भने आजको दिनमा विशेष गरेर हजुरहरूले विपरीत लिङ्गीय पात्रबाट केही हदसम्म सुख साथ सहयोग प्राप्त गर्न सक्नुहुन्छ। आत्तिनु पर्दैन, समय हजुरहरूको लागि त्यति खराब होइन। तपाईहरूले मेहनत गर्ने हो भने लाभ लिन सक्नुहुन्छ भन्ने दिन हो। आज हजुरहरू दोस्रो व्यक्तिको सहारा लिएर अगाडि बढ्नुपर्छ भन्ने दिन हो। आज विशेष गरेर हजुरहरू यात्रामा निस्किँदै हुनुहुन्छ भने यात्रामा भने अलिकति सजग रहनुपर्छ। यात्रामा किन सजग रहनुपर्छ त भन्दा हजुरहरूलाई कोही व्यक्तिहरूले फसाउन सक्छन्, झुक्क्याउन सक्छन् हैन, अथवा भनौँ हजुरहरूलाई आजको दिनमा यात्रामा केही समस्या नहोला भन्न सकिँदैन। त्यसले गर्दा लामो दूरीको यात्रा त सकेसम्म नगर्दा राम्रो हुन्छ। अब गर्नै पर्यो भने शुभ समयको विचार गर्नुहोला। अब गर्दै गर्दाखेरि पनि अब पहिले तपाईँ निस्किसक्नु भएको छ भने आफ्नो वस्तुको संरक्षण गर्नुपर्छ। वस्तु नहराउला, चोरी नहोला भन्न चाहिँ सकिँदैन। आजको दिनमा हजुरहरू विशेष गरेर गृहिणी वर्गहरू अलिकति व्यस्त रहनुपर्ने दिन हजुरहरूका लागि हो। आज कम बोल्ने धेरै काम गर्ने दिन हजुरहरूका लागि हो। आज हजुरहरूले सम्बन्ध सुधारका लागि प्रयत्न गर्नुपर्छ। खेलकुदको क्षेत्रमा रहेका जनहरूका लागि आज सामान्य दिन हो। कर्मचारी वर्गहरूका लागि मध्यम किसिमको दिन रहेको छ। राजनीतिक क्षेत्रमा लागेका जनहरूका लागि आज सानातिना काम गरेर वर्चस्व कायम गर्न सक्ने दिन हजुरहरूका लागि हो। त्यस्तै गरेर आजको दिनमा विशेष गरेर हजुरहरूलाई काममा अघि बढ्दै गर्दाखेरि खैरो रङको प्रयोग गरेर अघि बढे केही हदसम्म लाभ हुन्छ भन्ने दिन हो। भने आज हजुरहरूले दैनिक काम कार्यको थालनी गर्दा दक्षिण दिशाबाट गरे राम्रो हुन्छ। हजुरहरूका लागि आज शुभ अङ्क रहेको छ 2, राशि स्वामी शुक्र ग्रह, शुभ रङ खैरो, शुभ दिशा दक्षिण। आजका इष्टदेवता माता दुर्गा। ओम दुम दुर्गायै नमः। यो मन्त्र कम्तीमा 9 पटक जप गरेर अगाडि बढे हजुरहरूलाई राम्रो हुनेछ। आज भाग्यको 55% बल रहेको छ।
जेमिनाई मिथुन राशि,
मिथुन राशि। मिथुन राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय के कस्तो रहेको छ त? आज हजुरहरूको आफ्नै राशिमा चन्द्रमाको ग्रह गोचर रहेको छ। स्वक्षेत्रे अन्नलाभम भन्ने चन्द्रमाको कृष्ण पक्षको ग्रह गोचरीय फल आज हजुरहरूलाई प्राप्त हुँदैछ। आज हजुरहरूले आफ्नै बलबुतामा काम सम्पन्न गर्न सक्नुहुन्छ। घर परिवारको पनि पूर्ण रूपमा साथ सपोर्ट मिल्छ, जसले गर्दाखेरि मन प्रसन्न रहन्छ हैन। आँटे ताकेका क्षेत्रमा सफलता प्राप्त गर्न सकिन्छ भन्ने दिन हजुरहरूका लागि हो। आजको दिनमा हजुरहरूले आर्थिक स्थिति सुधारका लागि गरेको प्रयास सफल बन्छ, मेहनत खेर जाँदैन भन्ने दिन हो। आज हजुरहरूले आफूले चाहेका चिज वस्तुहरू प्राप्त गर्न सक्नुहुन्छ, मन परेको व्यक्तिसँग भेटघाट गर्न सक्नुहुन्छ, मनका गाठा खोल्न सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि हो। आज हजुरहरूले घरयासी प्रयोजनका चिज वस्तुहरू जोह गर्ने दिन पनि हो। नयाँ चिज किन्ने सोचमा हुनुहुन्छ, कहीँ कतै लगानी गर्ने सोचमा हुनुहुन्छ भने दिन राम्रो छ। नयाँ काम सुरु गर्न पनि सकिन्छ। कर्म सिद्धिको योग हजुरहरूका लागि हो। मनमा उत्साह रहनेछ, उमङ्गको वातावरण तपाईले महसुस गर्न सक्नुहुनेछ। आज आतिथ्यपूर्ण सम्मान प्राप्त गर्न सक्ने दिन हजुरहरूका लागि हो भने अरूलाई पनि आतिथ्यपूर्ण सम्मान दिनुपर्ने अवस्था हजुरहरूका लागि रहनेछ। आज हजुरहरूले गरिब गुरुबा असहायहरूलाई सहयोग गरेर अगाडि बढ्नुपर्छ, सकारात्मक सोच राखेर अगाडि बढ्नुपर्छ भन्ने दिन हो भने लामो समयदेखि नबनेका कामहरूलाई अगाडि बढाउँदा त्यसमा लाभ मिल्न सक्छ भन्ने दिन हजुरहरूका लागि हो। प्रवासमा रहेका जनहरूका लागि आजको दिन मध्यम किसिमको छ। आज हजुरहरूले प्रवासमा रहेका जनहरूले काममा भने अलि व्यस्त रहनुपर्छ है भन्ने दिन हजुरहरूका लागि पक्कै पनि हो। भने आजको दिनमा विशेष गरेर हजुरहरूले साथीभाइ, इष्टमित्र अथवा प्रेम सम्बन्धमा सामिप्यता बढेको महसुस गर्न सक्नुहुनेछ। आज नयाँ साथीभाइ इष्टमित्रहरूसँग पनि तपाईँको भेटघाट बढ्न सक्छ, तपाईँको रिमझिम बढ्न सक्छ भन्ने दिन हो भने आज हजुरहरूले विशिष्ट व्यक्तिबाट साथ सपोर्ट प्राप्त गर्न सक्नुहुनेछ। हुन त आज आम्दानी सँगसँगै खर्चमा पनि वृद्धि हुन सक्छ, त्यो भएको कारणले खर्चमा कन्ट्रोल गरेर अगाडि बढ्नुपर्छ है भन्ने दिन हजुरहरूका लागि हो भने आज हजुरहरूको अलिकति राम रमाइलो मनोरञ्जनपट्टि पनि मन जाने देखिन्छ। शत्रुले तपाईलाई सताइरहेका थिए, मुद्दा मामिला धाइरहनु भएको थियो, अदालत धाइरहेको अवस्था थियो भने शत्रुमाथि विजय प्राप्त गर्न सक्ने दिन हजुरहरूका लागि हो। दाम्पत्य सम्बन्धमा हजुरहरूले मधुरता प्राप्त भएको महसुस गर्न सक्नुहुन्छ। दाम्पत्य सम्बन्धमा श्रीमान श्रीमतीले एकअर्काको भावना बुझेर अगाडि बढ्दा लाभ हुनेछ। काम गर्दै गर्दाखेरि घर सल्लाह गरी अघि बढ्नु राम्रो हुन्छ। कम बोल्ने धेरै काम गर्ने दिन हजुरहरूका लागि हो। विद्यार्थी वर्गहरूका लागि आजको दिन राम्रो रहेको छ। तपाईहरूले पठन पाठनमा रुचि बढ्छ, खोज अनुसन्धानका क्षेत्रमा तपाईहरू अगाडि बढ्न सक्नुहुन्छ। आज कुनै पनि किसिमका परीक्षा, प्रतियोगिता, प्रतिस्पर्धाहरू हुँदैछन् भने त्यहाँ सहजै लाभ लिन सक्नुहुन्छ भन्ने दिन हो। श्रमिक वर्गले श्रमको उचित मूल्य प्राप्त गर्दा हजुरहरूले शान्ति मिलेको, आफूमा खुसी मिलेको महसुस गर्न सक्ने दिन हजुरहरूका लागि हो। आज गन्तव्यमा पुग्न सकिन्छ। भविष्यको लागि कहीँ कतै आफूले केही लगानी गर्न सकिन्छ अथवा भविष्यको लागि कहीँ कतै जग बसाउन सक्ने दिन हजुरहरूका लागि हो। गृहिणी वर्गहरू आज खुसी हुने दिन हो, सन्तुष्टि मिल्छ भन्ने दिन हो। तपाईहरूमा पनि आज व्यस्तता बढ्न सक्छ। कर्मचारी वर्गका लागि आज राम्रो दिन छ, तपाईको कार्यको प्रशंसा हुन्छ भन्ने दिन हो भने राजनीतिक क्षेत्रमा लागेका जनहरूका लागि विगतमा भएका समस्याहरूलाई हल गर्न सकिन्छ र आज अलिकति साथ सपोर्ट प्राप्त हुन्छ भन्ने दिन हो भने प्रेम सम्बन्धमा रहेका जोडीहरूले विगतमा भएका खटपटलाई समाप्त गर्ने र सम्बन्ध सुधारका लागि प्रयत्न गर्नुपर्ने दिन हो। कृषि, पशुपालन अथवा हजुरहरू मेडिकलसँग सम्बन्धित क्षेत्रमा हुनुहुन्छ भने आज केही हदसम्म लाभ लिन सक्ने दिन हो। आज हजुरहरू दैनिक काम कार्यमा अगाडि बढ्दै गर्दाखेरि सेतो रङको प्रयोग गरेर अगाडि बढे हुन सक्ने अशुभतामा कमी आउँछ र राम्रो हुन्छ भन्ने दिन हो भने दैनिक काम कार्यको थालनी गर्दा पूर्व दिशाबाट गरे राम्रो हुन्छ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 9, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ सेतो, शुभ दिशा पूर्व। आजका इष्टदेवता भगवान कृष्ण, ओम क्लीं कृष्णाय नमः यो मन्त्र कम्तीमा 16 पटक जप गरेर अगाडि बढे हजुरहरूलाई राम्रो हुनेछ। आज भाग्यको 65% बल रहेको छ।
क्यान्सर कर्कट राशि।
कर्कट राशि। कर्कट राशि हुने महानुभावहरूका लागि आजको दिन, आजको समय के कस्तो रहेको छ त? आज पनि हजुरहरूको आफ्नो राशिबाट द्वादश स्थान यानि कि 12औं घरमा गएर चन्द्रमाको ग्रह गोचर रहेको छ। द्वादश स्थाने रुजम धननाश भन्ने चन्द्रमाको कृष्ण पक्षको ग्रह गोचरीय फल आज पनि हजुरहरूलाई प्राप्त हुँदैछ। आजको दिनमा विशेष गरेर हजुरहरूले इष्टमित्र साथीभाइहरूबाट सामान्य साथ प्राप्त गरे तापनि आफूले भने जस्तो हुँदैन कि हैन, आफूले अलिकति बढी आशा गरिएको हुन्छ अनि अरूले चाहिँ अलिक कम कम सहयोग गर्छन् कि भन्ने दिन चाहिँ हो। आज आफ्ना लागि त छँदैछ, अरूका लागि पनि खट्नुपर्ने अवस्था हजुरहरूका लागि रहन सक्छ। तर घरदेखि अलिकति बाहिर रहेर काम गर्नुहुन्छ अथवा प्रवासमा रहेर काम गर्नुहुन्छ भने केही हदसम्म लाभ लिन सक्नुहुनेछ। आजको दिनमा हजुरहरूले आर्थिक स्थिति सुधार गर्नका निमित्त धेरै प्रयत्न गर्नुपर्ने दिन हो। खर्चमा वृद्धि हुन सक्छ, अनावश्यक नसोचेको क्षेत्रमा खर्च बढ्न सक्छ, उपचार खर्च बढ्न सक्छ भन्ने दिन हो। आज आफूहरूले घरमा होस् अथवा यात्रामा आफ्नो वस्तुको संरक्षण गर्नुपर्छ। वस्तु हराउन सक्ने, चोरी हुन सक्ने सम्भावना अधिक देखिन्छ भने आजको दिनमा हजुरहरूको अलिकति राम रमाइलो भोग विलासितामा पनि मन जान्छ कि भन्ने दिन हो भने आज हजुरहरूले शुभ अशुभ दुवै किसिमका समाचार सुन्नुपर्ने अवस्था रहन्छ। आज हजुरहरूले खानपानमा विचार पुर्याउनुपर्छ। खानपानमा विचार नपुर्याउँदा स्वास्थ्यमा केही समस्या नहोला भन्न सकिँदैन।
नयाँ काम सुरु गर्ने सोचमा हुनुहुन्छ, बन्द व्यापारलाई अगाडि बढाउने सोचमा हुनुहुन्छ भने दिन त्यति अनुकूल छैन। बरु पुरानै कामलाई अगाडि बढाउँदा राम्रो हुन्छ। नयाँ कामको लागि एक दुई दिन पर्खिएर अगाडि बढ्दा राम्रो हुन्छ। दिन नै खराब चाहिँ होइन, तर अलिकति सङ्घर्ष चाहिँ बढी नै हुन्छ कि भन्ने दिन चाहिँ हो। आफूले नजानेको विषयमा नलाग्दा हजुरहरूलाई लाभ हुन्छ। आजको दिनमा विशेष गरेर हजुरहरू जति पनि कर्मचारी वर्ग हुनुहुन्छ, चाहे तपाईँ सरकारी क्षेत्रमा काम गर्नुहोस्, चाहे तपाईँ प्राइभेट क्षेत्रमा काम गर्नुहोस् होइन, अथवा कुनै व्यक्तिको घरमा काम गर्नुहोस्, अलिकति दिगदारी पनि तपाईँहरूमा रहन सक्छ। आफूले गल्ती नगरेको हो, गल्तीको सजाय भोग्नुपर्छ कि कहीँ दण्ड जरिमाना पनि तिर्नुपर्छ कि भन्ने अवस्था रहेको कारणले हजुरहरू सतर्क रहँदै अगाडि बढ्नुपर्छ। आज आफैबाट पनि सामान्य तपाईँहरूबाट भुलचुक हुन सक्छन्, तपाईँहरू सावधान रहनुपर्छ, चनाखो रहनुपर्छ भन्ने दिन हो। सम्बन्धमा आएका खटपटहरूलाई सुधार गर्ने प्रयत्न गर्नुपर्छ। यात्रामा निस्किँदै हुनुहुन्छ भने सतर्कता अपनाएर अगाडि बढ्नुपर्छ। आज हजुरहरूलाई सामान्य चोटपटक लाग्न सक्छ भन्ने दिन पनि हो। टाउको दुख्ने होइन, अलिकति एलर्जीले चाहिँ सताउन सक्ने, आँखा दुख्ने जस्तो हुन सक्छ। त्यसले गर्दाखेरि स्वास्थ्यप्रति पनि आज सजग रहनुपर्छ। भने आज हजुरहरूले अरूको लागि राम्रै गरे भन्दै गर्दाखेरि, आफूले अरूको लागि राम्रै गर्दाखेरि पनि अरूबाट भने हजुरहरूले केही अब्जस पाउनुपर्छ अथवा हजुरहरूले चाहिँ आरोप पनि खेप्नुपर्छ भन्ने दिन चाहिँ रहेको छ। आफूले सबैभन्दा धेरै जसलाई विश्वास गर्यो उही साथीले विश्वासमा घात गर्न सक्छ भन्ने दिन भएको कारणले आज अरूको भर पर्ने काम खासै राम्रो चाहिँ होइन। अरूको विश्वास गर्दा उल्टो फसाइदिन्छन् कि झुक्क्याइदिन्छन् कि भन्ने दिन हो। त्यसैले अरूको विश्वासभन्दा पनि आफै आफ्नो काममा फोकस गर्नु राम्रो हो। यो भन्दै गर्दाखेरि कसैको विश्वासै नपर्नुहोस् होइन, भरै नपर्नुहोस् भने होइन, तर कस्तो व्यक्तिलाई मैले विश्वास गर्दैछु भन्ने कुराको चाहिँ विचार हुनुपर्छ। आज हजुरहरूले शरीरको बलभन्दा पनि बुद्धिको बल लगाए केही हदसम्म लाभ हुन सक्छ भन्ने दिन हो भने आज हजुरहरूले धन धर्म भाग्य वृद्धिका निमित्त हजुरहरूले दिन दुखी गरिब गुरुबाहरूको सेवा गरेर अगाडि बढ्नुपर्छ, वृद्ध वृद्धाको सेवा गर्नुपर्छ, ब्राह्मणहरूलाई आफूले सकेको दान पुण्य गर्नुपर्छ भन्ने दिन दिन दुखीलाई आफूले सकेको दान धर्म गर्नुपर्छ भन्ने दिन हजुरहरूका लागि हो। कृषि पशुपालनमा रहेका जनहरूका लागि आजको दिन सामान्य रहेको छ। हजुरहरूले पनि केही समस्याको कृषि पशुपालनमा रहेका जनहरूका लागि पनि आजको दिन सामान्य रहेको छ। केही समस्या नआउलान् भन्न सकिँदैन। हजुरहरू आत्तिनु हुँदैन, धैर्यवान बनेर अगाडि बढे लाभ मिल्छ। राजनीतिक क्षेत्रमा लागेका जनहरूका लागि अलिकति झन्झटिलो अवस्था रहन सक्छ। विद्यार्थीहरूका लागि आजको दिन सामान्य रहेको छ। आलस्यता बढी बढ्छ। पढाइप्रति भन्दा पनि बाहिरी बाहिरी चिजमा चाहिँ तपाईँहरू आकर्षित हुन सक्नुहुन्छ। कुनै पनि किसिमका परीक्षा प्रतियोगिता प्रतिस्पर्धाहरू हुँदैछन् भने आफ्नो मेहनतलाई बढाउनु पर्छ भन्ने दिन हजुरहरूका लागि हो। आज हजुरहरू दैनिक काम कार्य गर्दै गर्दाखेरि उत्तर दिशाबाट गर्ने, घरबाट निस्कँदा उत्तर दिशाबाट निस्किने र रातो रङको बढी प्रयोग गरे हुन सक्ने अशुभतामा कमी आउँछ र राम्रो हुन्छ भन्ने दिन हो। हजुरहरूका लागि शुभ अङ्क रहेको छ 4, राशि स्वामी चन्द्रमा, शुभ रङ रातो, शुभ दिशा उत्तर। आजका इष्टदेवता माता पाथिभरा, ओम श्री पाथिभरा देव्यै नमः। यो मन्त्र कम्तीमा 9 पटक जपेर अगाडि बढे राम्रो हुनेछ। आज भाग्यको 45% बल रहेको छ।
लियो सिंह राशि,
सिंह राशि। सिंह राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय के कस्तो रहेको छ त? आज हजुरहरूको आफ्नो राशिबाट लाभस्थान यानि कि 11औं घरमा गएर चन्द्रमाको ग्रह गोचर रहेको छ। लाभस्थाने विविध लाभम भन्ने चन्द्रमाको कृष्ण पक्षको ग्रह गोचरीय फल आज हजुरहरूलाई प्राप्त हुँदैछ। हजुरहरूले आँटेको कार्यमा सफलता मिल्छ, आत्तिनु पर्दैन भन्ने दिन हजुरहरूका लागि हो। मेहनत खेर जाँदैन है, तपाईँहरू धैर्यवान चाहिँ बन्नुपर्छ। आत्तिन थाल्नु भने चाहिँ काम बिग्रिन्छ भन्ने दिन हो। त्यसैले धैर्यवान बनेर अघि बढ्ने प्रयास गर्नुहोला। आज हजुरहरूले आफ्ना इप्सित कामना पूर्ण गर्न सक्नुहुनेछ। श्रमिक वर्गले आफूले श्रमको उचित मूल्य प्राप्त गर्दा प्रसन्नता प्राप्त गर्न सक्नुहुन्छ। आज हजुरहरूको कामको कदर हुन्छ, बोलीको कदर हुन्छ भन्ने दिन हो भने आज हजुरहरूले कुनै पनि महत्त्वपूर्ण कार्यहरूलाई अगाडि बढाउन सक्नुहुन्छ। कहीँ कतै हजुरहरूले लगानी गर्ने सोचमा हुनुहुन्छ, नयाँ काम गर्ने सोचमा हुनुहुन्छ भने गर्न सकिन्छ। दिन अत्यन्तै राम्रो रहेको छ भने आज हजुरहरूले काम गर्दै जाँदा विभिन्न किसिमका अवसरहरू प्राप्त गर्न सक्नुहुनेछ। हरेक ठाउँमा प्रतिस्पर्धा गर्नुपर्ने अवस्था त आउन सक्छ, तर आत्तिनु पर्दैन। प्रतिस्पर्धा हजुरले विजय प्राप्त गर्न सक्ने दिन हो। भने आज हजुरहरूमा नयाँ सोच विचार आउनेछन्। तपाईहरुले आफ्नो सोच विचारलाई सही समयमा सही ठाउँमा सदुपयोग गरेमा दिगो लाभ लिन सक्ने दिन पनि हो। यो भन्दै गर्दाखेरि आफूले हेलचक्राइ गर्ने, लापरवाही गर्ने काम चाहिँ हजुरबाट हुनु हुँदैन। आज कार्यमा केही हदसम्म व्यस्तता बढ्न सक्छ। मान सम्मान अवार्ड पुरस्कारहरू तपाईहरुले प्राप्त गर्न सक्नुहुन्छ। इष्टमित्र साथीभाइहरूले तपाईलाई साथ दिनेछन्। यात्रा सहज रहनेछ भन्ने दिन हो। आज हजुरहरूले केही घरायसी प्रयोजनका अथवा भौतिक सुख सहलका चिजहरू जोह गर्नुपर्ने दिन पनि हो भने आज परिवारको लागि हजुरहरू अलि खट्नुपर्छ कि भन्ने दिन हो। आज हजुरहरू पारिवारिक कार्य जुन चाहिँ पारिवारिक समस्याहरू छन् यी समस्याहरूलाई तत्काल समाधान गर्नपट्टि लाग्नुपर्छ। होइन अब ठिकै छ, बेलुका गरौँला भोलि गरौँला भन्न थालियो, पछि गरौँला भन्न थालियो भने चाहिँ त्यो समस्याले ठुलो रूप लिन सक्छ। हजुरहरू आज विवादित कार्यबाट टाढा रहनुपर्छ। हजुरहरू आज विवादित कार्यबाट टाढा रहनुपर्छ। अनावश्यक खर्च केही हदसम्म बढ्न सक्छ, खर्चमा कन्ट्रोल गर्नुपर्छ। भने आज हजुरहरूलाई विगतमा गरिएको दान पुण्यले आज लाभ दिन सक्छ भन्ने दिन हो। विगतमा कसैलाई सहयोग गर्नुभएको थियो भने त्यो सहयोगले आज हजुरहरूले लाभ लिन सक्नुहुन्छ, हौसला बढेर जान्छ भन्ने दिन हो। प्रवासमा रहेका जनहरूका लागि आज पुरानो पुरानो कुराहरूको याद आउँछ भन्ने दिन हो। सभा समारोहमा सहभागी हुन पाउने, शुभ तथा माङ्गलिक कार्यमा सहभागी हुन पाउने समय हजुरहरूका लागि हो। राजनीतिक क्षेत्रमा हजुरहरू प्रशंसाको पात्र बन्न सक्नुहुन्छ। धार्मिक क्षेत्रपट्टिको रुचि तपाईँको बढ्न सक्छ भन्ने दिन हो भने आज हजुरहरूले सबैलाई समेटेर अघि बढ्ने कोसिस गर्नुपर्छ। आफ्नो काम गर्न अरूसँग झुक्नुपर्ने अवस्था पनि आउन सक्छ भन्ने दिन हो। समस्या हल गरेर अघि बढ्नु तपाईँका लागि श्रेयस्कर हुनेछ। प्रेम सम्बन्धमा रहेका जोडीहरूका लागि आजको दिन मधुर रमाइलो वातावरणको तपाईँहरूले महसुस गर्न सक्नुहुन्छ। आँटे ताकेका क्षेत्रबाट लाभ लिन सक्ने दिन हो। खेलकुदको क्षेत्रमा लागेका जनहरू आज सक्रिय रहे लाभ लिन सक्छन्। दैनिक काम धन्दा बन्द व्यापार पेसा नोकरीहरूबाट हजुरहरूले लाभ लिन सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि हो। भने आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 3, राशि स्वामी सूर्य ग्रह, शुभ रङ सेतो, शुभ दिशा पश्चिम। आजका इष्टदेवता भगवान सूर्य। ओम सूर्याय नमः। यो मन्त्र कम्तीमा 12 पटक जपेर अगाडि बढे राम्रो हुनेछ। हजुरहरूलाई भाग्यको 65% बल रहेको छ।
भर्गो कन्या राशि,
कन्या राशि। कन्या राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय के कस्तो रहेको छ त? आज हजुरहरूको आफ्नो राशिबाट दशम स्थान यानि कि राज्य स्थानमा गएर चन्द्रमाको ग्रह गोचर रहेको छ। दशम स्थाने सुखम भन्ने चन्द्रमाको कृष्ण पक्षको ग्रह गोचरीय फल आज हजुरहरूलाई मिल्दैछ। आज हजुरहरूले दशम स्थान कन्या राशि। कन्या राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय के कस्तो रहेको छ त? आज पनि हजुरहरूको आफ्नो राशिबाट दशम स्थानमा गएर चन्द्रमाको ग्रह गोचर रहेको छ। दशम स्थाने सुखम भन्ने चन्द्रमाको कृष्ण पक्षीय ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आजको दिनमा विशेष गरेर हजुरहरूले आफूले आँटे ताकेको क्षेत्रमा अघि बढ्न सक्नुहुन्छ, सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने दिन हो। भौतिक सुख साधनको उपभोग गर्न सकिने दिन हजुरहरूका लागि आज रहेको छ। मन प्रसन्न रहन्छ, नयाँ काम गर्न सकिन्छ, नयाँ चिजवस्तुहरू किन्न सकिन्छ अथवा केही महत्त्वपूर्ण योजना अघि सार्न सकिन्छ भन्ने दिन हजुरहरूका लागि हो। यो भन्दै गर्दाखेरि आफूले हेलचक्राइ गर्नु हुँदैन, बाणीमा लगाम लगाउनुपर्छ, रिस राग उत्तेजनामा कन्ट्रोल गर्नुपर्छ भन्ने दिन हजुरहरूका लागि हो। भने आजको दिनमा हजुरहरूले भविष्यका लागि कहीँ कतै लगानी गर्न सक्नुहुन्छ, भविष्यका लागि हजुरहरूले कहीँ कतै जग बसाउन सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि हो। अभिभावक वर्गका लागि आज सन्तानको साथ सहयोग प्राप्त हुन्छ अथवा सन्तान अलिकति ससाना छन् भने सन्तानको लागि हजुरहरू खट्नुपर्छ, दौडधुप गर्नुपर्छ भन्ने दिन हो। आज हजुरहरूले परिवारलाई खुसी दिने प्रयत्न गर्नुपर्छ। सुख समृद्धि मिलेको महसुस पक्कै पनि हजुरहरूले गर्नुहुनेछ। प्रेम सम्बन्धमा रहेका खटपटहरू समाप्त हुँदै जानेछन्। आज हजुरहरूले घर घडेरीको कारोबार गर्दा अथवा पैतृक सम्पत्तिको उपभोग गर्दा लाभ मिल्नेछ। काममा हेलचक्राइ गर्नु हुँदैन।
खोज अनुसन्धानको क्षेत्रमा लागेका जनहरूले आज आफ्नो कामलाई परिपूर्णता दिन सक्ने दिन हो भने आज हजुरहरू गुप्त शत्रुबाट भने केही हदसम्म बच्नुपर्छ। गुप्त शत्रुले चाहिँ हजुरलाई ताकिरहेका हुन्छन्, गुप्त शत्रुले सताउन सक्छन् भन्ने दिन हजुरहरूका लागि हो भने आजको दिनमा विशेष गरेर हजुरहरू जति पनि सामाजिक क्षेत्रमा लागेका जनहरू हुनुहुन्छ उहाँहरूले समाजमा फरक किसिमको वर्चस्व राख्न सक्नुहुनेछ भन्ने दिन हो। दैनिक काम धन्दा बन्द व्यापार पेसा नोकरीहरूबाट हजुरहरूले आज लाभ लिन सक्नुहुन्छ भन्ने दिन हो। आफ्नो इच्छा अनुसार काम सम्पन्न हुन सक्छन् भन्ने दिन हजुरहरूका लागि हो। गृहिणी वर्गहरू आज अलिकति व्यस्त रहनुपर्ने दिन रहेको छ। सबैलाई खुसी दिन सक्नुहुन्छ। हजुरहरूले आज अरूको भावना बुझेर अगाडि बढ्नु पर्छ कि भन्ने दिन चाहिँ हो। प्रवासमा रहेका जनहरूका लागि आजको दिन राम्रो रहेको छ। प्रवासमा पनि हजुरहरूले केही सुखद यात्रा गर्न सक्नुहुन्छ, सुखद अवसर तपाईहरुका लागि रहन सक्छ भन्ने दिन हो भने स्वदेशमै रहेर आज हजुरहरू लामो दूरीको यात्रा गर्दै हुनुहुन्छ भने यात्रा सहज रहनेछ, सुखद अवस्था तपाईहरुका लागि रहनेछ भने आज प्रेम सम्बन्धमा रहेका जोडीहरूका लागि सम्बन्धमा भएका खटपट समापन गरेर अघि बढ्नुपर्ने दिन हो। कृषक पशुपालन क्षेत्रमा लागेका जनहरूका लागि आजको दिन मध्यम किसिमको हो। पशुपालन गर्ने जनहरूले आज पशुमा केही समस्या नआउला भन्न सकिँदैन, अलिकति आफूले चाहिँ ख्याल गर्नुपर्छ भन्ने दिन हजुरहरूका लागि हो। त्यस्तै गरेर आजको दिनमा राजनीतिक क्षेत्रमा लागेका जनहरूले सरकारबाट केही लाभ लिन सक्छन् भन्ने दिन हो भने सरकारी काम गर्ने जनहरू भनौँ कर्मचारी वर्ग अथवा सरकारसँग सम्बन्धित ठेक्कापट्टा गर्ने जनहरूले आज केही लाभ लिन सक्छन्। विलम्ब हुन सक्छ, आत्तिनु पर्दैन हैन, विलम्बै भए पनि लाभ मिल्छ भन्ने दिन हो। सरकारी काम, प्रशासनिक काम, न्यायिक काममा तपाईलाई सफलता मिल्छ। न्यायालय धाइरहनु भएको थियो भने न्याय तपाईको पक्षमा रहन सक्ने सम्भावना अधिक रहेको छ। आजको दिनमा विशेष गरेर हजुरहरूले दैनिक काम कार्यमा अगाडि बढ्दै गर्दा हरियो रङको प्रयोग गरे हुन सक्ने अशुभतामा कमी आउँछ र शुभ हुन्छ भन्ने दिन हो भने दक्षिण दिशाको यात्रा गर्नु, दैनिक काम कार्यको थालनी दक्षिण दिशाबाट गर्नु हजुरहरूका लागि राम्रो हुनेछ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 6, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ हरियो, शुभ दिशा दक्षिण। आजका इष्टदेवता मत्स्य नारायण भगवान। ओम श्री मत्स्य नारायणाय नमः। यो मन्त्र कम्तीमा 16 पटक जपेर अगाडि बढे राम्रो हुनेछ। आज भाग्यको 70% बल रहेको छ।
लिब्रा तुला राशि,
तुला राशि। तुला राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय के कस्तो रहेको छ त? आज पनि हजुरहरूको आफ्नो राशिबाट नवम स्थान यानि कि भाग्य घरमा गएर चन्द्रमाको ग्रह गोचर रहेको छ। नवम स्थाने नृपभयम भन्ने चन्द्रमाको कृष्ण पक्षको ग्रह गोचरीय फल आज हजुरहरूलाई प्राप्त हुँदैछ। आजको दिनमा विशेष गरेर हजुरहरूलाई केही मात्रामा साथीभाइ इष्टमित्रहरूले सहयोग त गर्छन्, तर आज सहयोग गर्ने मानिस भन्दा पनि आश्वासन दिने मानिस चाहिँ बढी हुन्छन् र सहयोग गर्ने मानिस पनि आफैमा कमजोर हुन्छन् भन्ने दिन चाहिँ हो। जसले गर्दाखेरि अलिकति खिन्नता, अलिकति कता कता चाहिँ भित्रभित्र रिस उठेको अवस्था चाहिँ तपाईहरूलाई रहन सक्छ। हुन त अन्य ग्रहको शुभ दृष्टिले गर्दा आँट हिम्मत पराक्रम बढेर जान्छ। तपाईहरूले काम ढिलै भए पनि सफल पार्न सक्नुहुन्छ भन्ने दिन चाहिँ हो। आज हजुरहरू सबैसित मिलेर अगाडि बढ्नुपर्छ, सबैको सम्मान गर्नुपर्छ। यसको मतलब आफूले आफ्नो काम सम्पन्न गर्न अरूसित झुकेर हुन्छ कि मिठो बोलेर हुन्छ कि हजुर तपाईँ भनेर हुन्छ कि साम दाम दण्डभेद सबै किसिमको चाहिँ उपयोग गरेर तपाईहरूले अगाडि बढ्नुपर्छ भन्ने दिन हजुरहरूका लागि हो। आज हजुरहरूले सहयोग प्राप्तिका निमित्त पनि अलिकति बढी बिन्ती भाव चढाउनुपर्छ, सबै गमक्क पर्न सक्छन् भन्ने दिन चाहिँ हो भने आजको दिनमा कता कता मैले त्यति सहयोग गर्दा पनि आज मैले सहयोग प्राप्त गर्न सकिनँ भन्ने किसिमको तपाईलाई खिन्नता रहन सक्छ, मनमा चाहिँ एक्लोपनको चाहिँ महसुस हुन सक्छ भन्ने दिन हो। तपाईहरू आत्तिनु हुँदैन, धैर्यवान बनेर अगाडि बढे लाभ मिल्छ। काममा ढिला सुस्ती भएको महसुस हुन्छ। अब एकचोटि काम बनेर भनेर चाहिँ छोडियो विषयमा भने चाहिँ हानि हुन्छ होइन, एकचोटि नबनेर के भयो भनेर दोहोऱ्याएर गरियो तेर्याएर गरियो भने त्यहाँबाट लाभ लिन सक्नुहुन्छ भन्ने दिन चाहिँ हजुरहरूका लागि हो। आज हजुरहरूले सभा समारोहमा सहभागी हुँदै गर्दाखेरि कुनै पनि विषयमा चाहिँ आत्तिनु हुँदैन, अझ निर्णय लिने विषयमा त आत्तिनै हुँदैन, 10 पटक 20 पटक सोचेर निर्णय लिनुपर्छ भन्ने दिन हजुरहरूका लागि हो।
आज हजुरहरूको भाग्य निर्माणको बाटोमा केही अवरोधहरू त रहन सक्छन्, तर तपाईहरुले त्यस्ता अवरोधहरूलाई समयमै चिरेर अगाडि बढ्नुपर्छ भन्ने दिन हो। हतारमा गरिएको कामले पश्चाताप भन्दा अरू केही तपाईलाई दिँदैन। त्यो भएको कारणले धैर्यवान बनेर अगाडि बढ्नुपर्छ। कम बोल्ने धेरै काम गर्ने दिन हो। अब बाणीमा लगाम लगाउनु पर्छ, उत्तेजनामा कन्ट्रोल गर्नुपर्छ, अरूको ईर्ष्या गर्नु हुँदैन भन्ने दिन चाहिँ हजुरहरूका लागि हो। भने आज अलिकति पाप बुद्धि तपाईमा आउन सक्छ, पाप काम गरम गरम जस्तो चाहिँ तपाईलाई लाग्न सक्छ। कुसङ्गतबाट बच्नुपर्छ, पाप कार्यबाट हजुरहरू आज बच्नुपर्छ। प्रेम सम्बन्धमा सामान्य खटपट रहन सक्छन्, तर पनि त्यति धेरै आत्तिनु पर्दैन। हजुरहरूले एकअर्काको कुरा सुनेर अगाडि बढे सबै कुरा ठिक हुन्छ। आज दान धर्ममा चाहिँ अलिकति तपाईहरु चाहिँ रुचि बढाएको राम्रो हुन्छ। दान धर्म गर्नाले तपाईको धन धर्म भाग्यमा वृद्धि हुन्छ भन्ने दिन हो। नयाँ काम सुरु गर्नको लागि दिन त्यति अनुकूल छैन, बरु पुरानै काममा अघि बढ्दै अलिअलि भए पनि लाभ हुन्छ। भने लगानी गर्ने कहीँ अथवा घरमा चाहिँ महँगा चिजवस्तु किन्ने यस्तो काम हजुरहरूले नगर्नु होला, किनकि दिन अनुकूल छैन। मन विचलित रहन्छ, कहाँ जाउँ, कसो गरौँ, के गरौँ, हैन, यस्तो किसिमको चाहिँ विचलितता तपाईमा चाहिँ देखिन सक्छ। तपाईहरु नआत्तिकन अगाडि बढ्नुहोला। आज क्षण क्षणमा वैराग्य भाव पनि उत्पन्न हुन सक्छ। भने आज हजुरहरूले शत्रुको चलखेलबाट चाहिँ बच्नका निमित्त प्रयत्न गर्नुपर्छ है भन्ने दिन हो। शत्रुले टुनामुना चाहिँ गरिरहेका हुन्छन्, यसको मतलब चाहिँ जालझेल गरिरहेका हुन्छन्, कहाँबाट आक्रमण गर्छन् चाहिँ भन्न सकिँदैन। सामान्य मनमा डर त्रास चाहिँ तपाईहरुको रहन सक्छ। प्रवासमा रहेका जनहरूका लागि आजको दिन सामान्य हो। प्रवासमा रहेका जनहरूले केही हदसम्म लाभ प्राप्त गर्न सक्नुहुन्छ। विद्यार्थी वर्गहरूका लागि आजको दिन मध्यम किसिमको छ। मेहनतलाई बढाउनुपर्छ। परीक्षा प्रतियोगिता प्रतिस्पर्धाहरू हुँदैछन् भने त्यहाँ आफ्नो मेहनतलाई बढाए लाभ लिन सकिन्छ। गृहिणी वर्गहरू आज व्यस्त रहन सक्नुहुन्छ। यात्रामा निस्किँदै हुनुहुन्छ भने सचेत रहनुहोला। वस्तु हराउन सक्ने, चोरी हुन सक्ने समय पनि हो। आज हल्लाको पछि लाग्नु हुँदैन अनि अरूको धेरै आशा पनि गर्नु हुँदैन भन्ने दिन हो भने आज जोखिमयुक्त क्षेत्रमा काम गर्नुहुन्छ, हैन, बाटो काट्दै हुनुहुन्छ, यात्रा गर्दै हुनुहुन्छ भने सजग रहनुहोला। चोटपटकको सम्भावना सामान्य रहेको छ, सामान्य दुर्घटनामा परिन्छ कि भन्ने दिन हो। हजुरहरूले आज अघि बढ्दै गर्दाखेरि सेतो रङको प्रयोग गरेर अगाडि बढे हजुरहरूलाई हुन सक्ने अशुभतामा कमी आउँछ र शुभ हुन्छ भन्ने दिन हो भने दैनिक काम कार्यको थालनी गर्दा पूर्व दिशाबाट गरे राम्रो हुन्छ। हजुरहरूका लागि शुभ अङ्क रहेको छ 9, राशि स्वामी शुक्र ग्रह, शुभ रङ सेतो, शुभ दिशा पूर्व। आजका इष्टदेवता माता मैती देवी। ओम श्री मैती देव्यै नमः। यो मन्त्र कम्तीमा 9 पटक जपेर अगाडि बढे राम्रो हुनेछ। आज भाग्यको 55% बल रहेको छ।
स्कर्पियो वृश्चिक राशि।
वृश्चिक राशि। वृश्चिक राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय के कस्तो रहेको छ त? वृश्चिक राशि हुने महानुभावहरूका लागि आज हजुरहरूको राशिबाट अष्टम स्थानमा गएर चन्द्रमाको ग्रहगोचर रहेको छ। अष्टम स्थाने कष्टम भन्ने चन्द्रमाको कृष्ण पक्षको ग्रहगोचरीय फल आज हजुरहरूलाई प्राप्त हुँदैछ। आज विशेष गरेर हजुरहरूमा अलिकति आँट हिम्मत पराक्रम घट्दै गएको हो कि मनोबल पनि घट्दै गएको हो कि भन्ने अवस्था चाहिँ रहन्छ। हजुरहरूले आफ्नो मनोबल घट्न दिनु हुँदैन है। जोस जागरका साथ अगाडि बढ्नुपर्छ, तब मात्र लाभ हुन्छ भन्ने दिन हो। आज शत्रु पक्षबाट जोगिएर हिँड्नुपर्छ। गुप्त शत्रुहरूले पनि आज हजुरहरूलाई सताउन सक्छन् भन्ने दिन हजुरहरूका लागि हो। आज काममा अघि बढ्दै गर्दाखेरि धेरै चुनौतीको हो तपाईहरुले सामना गर्नुपर्छ हैन। काममा धेरै चुनौती रहन सक्छन्, आफूले भने जस्तो साथ सपोर्ट पनि पाइँदैन भन्ने दिन हो। बोल्दा धेरै कुरामा सचेत रहनुपर्छ, बाणीमा लगाम लगाएको राम्रो हुन्छ। आज आफूले चाहिँ गर्दै नगरेको गल्तीको शिकार बन्नुपर्ने अवस्था रहन सक्छ हैन। आज त्यस्तै गरेर हजुरहरूले आज आरोप प्रत्यारोपको सामना गर्नुपर्छ, आलोचना खाइरहनुपर्छ भन्ने दिन पनि हो भने आज हजुरहरूले आफूभन्दा विपरीत लिङ्गीय पात्रबाट चाहिँ लाभ लिन सक्नुहुन्छ भन्ने दिन हो। भनेको आज विपरीत लिङ्गीय पात्र भनेको पुरुष हुनुहुन्छ भने स्त्रीको माध्यमबाट र स्त्री हुनुहुन्छ भने पुरुषको माध्यमबाट साथ सहयोग मिल्छ र सुख मिल्छ भन्ने दिन हो। एकातिर यो सुख मिल्छ, विपरीत लिङ्गीय पात्रबाट लाभ हुन्छ भन्ने दिन हो भने अर्कोपट्टि फेरि हजुरहरूलाई विपरीत लिङ्गीय पात्रले फसाउन पनि सक्छन् अथवा तपाईलाई कहीँ कतै ल्याएर झुक्क्याउन पनि सक्छन् भन्ने दिन पनि हो। त्यो भएको कारणले त्यो मामलामा पनि अलिकति जोगिनुपर्छ है, त्यो कुरा चाहिँ विचार गर्नुपर्छ। सुख मिल्यो सहयोग गरे भनेर चाहिँ अब अङ्गालै हालेर अगाडि बढ्न थाल्यो भने चाहिँ फेरि गाह्रो हुन सक्छ भने आज सामाजिक परोपकारको कार्यमा तपाईहरू अगाडि बढ्न सक्नुहुन्छ। सामाजिक क्षेत्रमा गरेको लगानी तपाईहरूका लागि लाभदायी रहनेछ। आज हजुरहरूले दिनदुखी गरिब गुरुबाहरूको सहयोग गर्नुपर्छ, दुःखमा परेका व्यक्तिको उद्धार गर्नुपर्छ भन्ने दिन हो। आज सकारात्मक सोचको विकास गर्नुपर्छ भन्ने दिन हो। कृषि पशुपालनमा लागेका जनहरूका लागि आजको दिन सामान्य रहेको छ। यात्रामा निस्किँदै हुनुहुन्छ भने यात्रा हजुरहरूका लागि त्यति सहज छैन। सकेसम्म यात्रा नगर्नु, गर्नै पर्यो भने पनि शुभ समयको विचार गरेर मात्रै हजुरहरू निस्कनु। भने आज यात्रामा आफ्नो वस्तुको संरक्षण गर्नुपर्छ भन्ने दिन हो, नत्र भने वस्तु हराउन सक्छ, चोरी हुन सक्छ भन्ने दिन हो। भने तपाईहरू बाटो काट्दै हुनुहुन्छ, जोखिमयुक्त क्षेत्रमा काम गर्नुहुन्छ, वन पर्वतमा हुनुहुन्छ भने त्यस्तै मेसिनरी औजारहरू प्रयोग गर्नुहुन्छ भने अलिकति सतर्क रहनुपर्छ। सामान्य दुर्घटना चोटपटक नलाग्ला नपर्ला भन्न चाहिँ सकिँदैन। तनाव बढ्दै जान सक्छ, खर्चमा वृद्धि हुनेछ। गृहिणी वर्गले पनि आज आफूले मेहनत गरे अनुसारको आफूले चाहिँ सफलता प्राप्त गर्न सकिन्न, जति खुसी गराउँछु भन्दा पनि अबजस मिल्छ भन्ने दिन चाहिँ हजुरहरूका लागि हो। आज जति राम्रो सोचे पनि आफूभन्दा दोस्रो व्यक्तिले चाहिँ नराम्रो बुझिदिन्छ कि भन्ने दिन चाहिँ हो। खानपानमा धेरै कुराको विचार पुर्याउनुपर्छ। खानपानमा विचार नपुर्याउँदा स्वास्थ्यमा समस्या नआउला भन्न सकिन्न। श्रमिक वर्गहरूका लागि आजको दिन सामान्य रहेको छ। त्यति राम्रो पनि होइन, नराम्रै हुने पनि होइन, तर अब अलिकति खिन्नता चाहिँ रहन सक्छ। खेलकुदमा लागेका जनहरूले धेरै मेहनत गरेमा लाभ हुन्छ, हेलचक्राइ गर्न थालियो भने चाहिँ फेरि विपरीत फल प्राप्त हुन्छ भन्ने दिन हो। विद्यार्थी वर्गहरूका लागि आजको दिन सामान्य रहेको छ। कुनै पनि किसिमका परीक्षा प्रतियोगिता प्रतिस्पर्धाहरू हुँदैछन् भने कडा मेहनत गर्नुपर्छ, सामान्य मेहनतले हुँदैन भन्ने दिन हो। कर्मचारी वर्ग आज सतर्क रहनुपर्छ। आज अरूले तपाईँलाई चाहिँ झुक्क्याइदिन सक्छन् कि भन्ने दिन हो, सतर्क रहेर अगाडि बढ्नुहोला। त्यस्तै गरेर आज हजुरहरूले कहीँ कतै नयाँ काम सुरु गर्ने सोचमा हुनुहुन्छ, लगानी गर्ने सोचमा हुनुहुन्छ भने दिन त्यति अनुकूल छैन। आज हजुरहरूको जति पनि प्रेम सम्बन्धमा रहने जनहरू हुनुहुन्छ सामान्य खटपट रहन सक्छ। आज हजुरहरूले कुनै पनि काम गर्दा सेतो रङको बढी प्रयोग गरे हुन सक्ने अशुभतामा कमी आउँछ र शुभ हुन्छ भन्ने दिन हो भने दैनिक काम कार्यको थालनी गर्दा उत्तर दिशाबाट गरे राम्रो हुन्छ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 8, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ सेतो, शुभ दिशा उत्तर। आजका इष्टदेवता भगवान गणेश, ओम गणेशाय नमः। यो मन्त्र कम्तीमा 21 पटक जपेर अगाडि बढे राम्रो हुन्छ। आज भाग्यको 45% बल रहेको छ।
सेजिटेरियस धनु राशि,
धनु राशि। धनु राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय के कस्तो रहेको छ त? आज पनि हजुरहरूको आफ्नो राशिबाट सप्तम स्थान यानि कि सातौं घरमा गएर चन्द्रमाको ग्रहगोचर रहेको छ। सप्तम स्थाने धन स्त्री लाभम भन्ने चन्द्रमाको कृष्ण पक्षको ग्रहगोचरी फल आज हजुरहरूलाई प्राप्त हुँदैछ। आज हजुरहरूको स्वास्थ्यमा केही समस्याहरू आएको थियो भने स्वास्थ्यमा क्रमिक रूपमा लाभ हुन्छ, आत्तिनु पर्दैन। हजुरहरूले आँटे ताकेको क्षेत्रमा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने दिन हो। आज हजुरहरूले काम गर्दै जाँदा विभिन्न किसिमका अवसरहरू प्राप्त गर्न सक्नुहुन्छ। सामान्य मेहनतले पनि ठुलो लाभ लिन सक्ने दिन हजुरहरूका लागि हो। आज स्वादिष्ट भोजनको प्राप्त हुने, राम्रो लगाऊ राम्रै खाउँ भन्ने दिन हजुरहरूका लागि हो। आज हजुरहरू संयम रहनुपर्छ। संयमतापूर्वक गरेको कामले लाभ हुन्छ। अब हतार गरियो भने चाहिँ लाभ हुँदैन। दैनिक काम कार्य बन्द व्यापार पेसा नोकरीहरूमा हजुरहरूले लाभ लिन सक्ने दिन हो भने आज पार्टनरको सुख मिल्छ। साझेदारी पेसा व्यवसाय लगानीबाट लाभ लिन सकिन्छ भन्ने दिन हजुरहरूका लागि हो भने हजुरहरूले धन आर्जनका लागि गरेको प्रयास सफल रहन्छ। आय आम्दानीका स्रोत तपाईँका बढेर जान्छन् भन्ने दिन हजुरहरूका लागि हो भने आज अलिकति घरियासी काममा भने व्यस्तता बन्न सक्छ। काममा आएका चुनौती चिर्दै अगाडि बढ्न पर्छ हजुर, त्यस्तो सानोतिनो काममा चाहिँ अलमल पर्नु हुँदैन भन्ने दिन हो। प्रवासमा रहेका जनहरूका लागि आजको दिन लाभदायी रहनेछ। तपाईँले खुसीका खबरहरू सुन्न सक्नुहुनेछ भने आज हजुरहरूले कसैलाई आर्थिक सहयोग गर्नुपर्ने अवस्था पनि आउनेछ। आज आफ्नो काममा त खट्नुपर्छ नै होइन, अरूको काममा पनि खट्न तपाईँहरू खट्नुपर्ने अवस्था रहन सक्छ। तपाईँहरूले त्यसमा पनि सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने दिन हो। आज दिनदुखी असहायको तपाईँ एउटा सहायक बन्न सक्नुहुन्छ, एउटा अभिभावक बन्न सक्नुहुन्छ भन्ने दिन हो। कृषि पशु चौपायामा लागेका जनहरूले आज लाभ लिन सक्नुहुन्छ। श्रमिक वर्गहरूका लागि आजको दिन राम्रो देखिन्छ। श्रमको उचित मूल्य प्राप्त हुँदा मन प्रसन्न रहनेछ। नयाँ काम सुरु गर्न, लगानी गर्नको लागि दिन अनुकूल छ, गर्न सकिन्छ। आज हजुरहरूले विशेष गरेर कुनै भौतिक सुख शैलका विलासिताका कुराहरू जोह गर्नुपर्ने दिन पनि हो। धर्म कर्मप्रति तपाईँको रुचि बढ्छ। धार्मिक गुरुहरूको प्रवचनले तपाईँलाई प्रभावित पार्न सक्छ भन्ने दिन हो। सामाजिक कार्यमा अग्रसर हुन सकिन्छ। कुनै कीर्तिमानी काममा तपाईँले नाम राख्न सक्नुहुनेछ। खेलकुदमा लागेका जनहरूका लागि आज सक्रिय रहे लाभ मिल्छ भन्ने दिन हो। विद्यार्थी वर्गहरूका लागि पनि आजको दिन राम्रो छ। पठन पाठनमा रुचि बढ्छ, मेहनत गरे फल मिल्छ भन्ने दिन हो भने आज नयाँ खोज अनुसन्धानको क्षेत्रमा लाग्न तपाईँहरूका लागि दिन अनुकूल छ भने आज कुनै पनि किसिमका परीक्षा, प्रतियोगिता, प्रतिस्पर्धाहरू हुँदैछन् भने त्यहाँ सहजै सफलता प्राप्त गर्न सक्नुहुनेछ। यात्रा गर्दै हुनुहुन्छ भने यात्रा सफल रहनेछ, यात्रा सहज हजुरहरूका लागि रहनेछ। आजको दिनमा विशेष गरेर हजुरहरू जति पनि राजनीतिक क्षेत्रमा हुनुहुन्छ उहाँहरूले आज जनताको साथ सपोर्ट प्राप्त गर्न सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि हो भने आज हजुरहरूले लामो समयदेखि भेटघाट नभएका साथीभाइ इष्टमित्रहरूसँग पनि भेटघाट गर्न सक्नुहुन्छ। प्रेम सम्बन्धमा रहेका खटपटहरूलाई समाप्त गर्ने अनि मधुरताको वातावरण हजुरहरूले क्रिएट गर्न सक्नुहुन्छ भन्ने दिन प्रेम सम्बन्धमा रहेका जोडीहरूका लागि हो भने दाम्पत्य सम्बन्धमा रहेका खटपट समाप्त हुन्छन्। दाम्पत्य सम्बन्धमा मधुरता झल्किएको महसुस पक्कै पनि हजुरहरूलाई हुनेछ। आज काममा अघि बढ्दै गर्दा रातो रङको प्रयोग गरे हुन सक्ने अशुभतामा कमी आउँछ र शुभ हुन्छ भन्ने दिन हो भने हजुरहरूले आज दैनिक काम कार्यको थालनी गर्दा पश्चिम दिशाबाट गर्दा राम्रो हुन्छ। हजुरहरूका लागि आज शुभ अङ्क रहेको छ 7। राशि स्वामी सदैव बृहस्पति, शुभ रङ रातो, शुभ दिशा पश्चिम। आजका इष्टदेवता भगवान सूर्य। ओम सूर्य देवाय नमः। यो मन्त्र कम्तीमा 12 पटक जप गरेर अगाडि बढे राम्रो हुनेछ। आज भाग्यको 65% बल रहेको छ।
क्याप्रिकन मकर राशि,
मकर राशि। मकर राशि हुने महानुभावहरूका लागि आजको दिन, आजको समय के कस्तो रहेको छ त? आज हजुरहरूको आफ्नो राशिबाट षष्ठ स्थानमा चन्द्रमाको ग्रह गोचर रहेको छ। षष्ठ स्थाने वित्तलाभम भन्ने चन्द्रमाको कृष्ण पक्षीय ग्रह गोचरको फल हजुरहरूलाई प्राप्त हुनेछ। काम गर्दै जाँदा विभिन्न किसिमका उपलब्धि हासिल गर्न सक्ने दिन हजुरहरूका लागि हो। लामो समयदेखि रोकिएका काममा सफलता प्राप्त गर्न सक्नुहुनेछ भने हजुरहरूले आज आफूमा अलिकति जोस जागर आएको महसुस हुनेछ। स्वास्थ्यमा क्रमिक रूपमा लाभ हुँदै जान्छ, आत्तिनु पर्दैन भन्ने दिन हो भने आज आकस्मिक लाभको समय पनि हो। आज आफूले इच्छाइएको वस्तु प्राप्त हुन सक्छ, इच्छाइएको व्यक्तिसँग भेटघाट हुन सक्छ भन्ने दिन हजुरहरूका लागि हो। मिष्ठान्न भोजन प्राप्त हुन्छ, राम रमाइलो मनोरञ्जनमा तपाईँ लाग्न सक्नुहुन्छ भन्ने दिन हो। तपाईहरूमा आज बौद्धिकता बढेर जानेछ, तार्किक क्षमता बढेको महसुस तपाईहरूले गर्न सक्नुहुन्छ भने आज हजुरहरूले शत्रुबाट सताइराखेको थियो शत्रुले भने अथवा मुद्दा मामिलामा अदालत धाइरहनु भएको थियो भने न्यायालयको पक्ष तपाईँको हातमा रहन सक्छ भनौँ अथवा तपाईँलाई न्याय प्राप्त हुन सक्छ भन्ने दिन चाहिँ हो। आज हजुरहरूले आफ्नो हक अधिकारका लागि खट्नुपर्ने दिन पनि हो। ससुराली मावली पक्षबाट साथ मिल्दा इप्सित कामनाहरू समयमै सम्पन्न गर्न सक्नुहुनेछ भने आज हजुरहरूले मान सम्मान इज्जत वृद्धिका निमित्त सङ्घर्ष गर्नुपर्ने दिन हो। कुनै पनि काम अगाडि बढ्दा योजनाबद्ध रूपमा अगाडि बढ्ने हो भने हजुरहरूले लाभ लिन सक्नुहुन्छ। नयाँ काम सुरु गर्न, कहीँ कतै लगानी गर्नका निमित्त दिन अनुकूल छ, तपाईँहरूले गर्न सक्नुहुन्छ। आज विशेष गरेर हजुरहरूले साझेदारी पेसा व्यवसायबाट पनि लाभ लिन सक्ने दिन हो। विद्यार्थी वर्गहरूका लागि दिन अत्यन्तै राम्रो छ। आज कुनै पनि किसिमका परीक्षा प्रतियोगिता प्रतिस्पर्धाहरू हुँदैछन् भने हजुरहरूले लाभ प्राप्त गर्न सक्नुहुन्छ भन्ने दिन हो। तर आज हजुरहरूले आफ्नो हठीपनालाई भने त्याग्नुपर्छ, यानि कि जिद्दी स्वभाव त्याग्नुपर्छ, तब मात्र लाभ हुन्छ भने आज कता कता आफूले केही पाउँदै गर्दा केही त्याग्नुपर्ने अवस्था पनि रहन सक्छ भन्ने दिन हो। अत्यन्तै ऊर्जावान समय तपाईहरूका लागि रहेको छ। दिगो भविष्यलाई सम्झिएर दिगो लाभका लागि तपाईहरूले कहीँ कतै लगानी गर्न सक्ने दिन पनि हो। गृहिणी वर्गहरूका लागि आज व्यस्तता रहन सक्छ, कहीँ कतैबाट हजुरहरूलाई केही नयाँ चिजवस्तुको लाभ हुन सक्छ। घर परिवारका सदस्यलाई खुसी दिन आज हजुरहरूले प्रयत्न गर्नुपर्छ भन्ने दिन हजुरहरूका लागि हो। आज सन्तानबाट खुसी मिल्छ, आज हजुरहरूले लाभ लिन सक्नुहुन्छ भने बच्चाहरू ससाना छन् भने बच्चाको निमित्त अलिकति खटपट बच्चाहरूको निमित्त अलि खट्नुपर्छ कि भन्ने दिन हजुरहरूका लागि हो। भने आजको दिनमा हजुरहरूले आफ्नो माइती पक्ष, ससुराली पक्ष अथवा भनौँ मावली पक्षलाई पनि केही सहयोग गर्नुपर्छ भन्ने दिन हो। प्रवासमा रहेका जनहरूका लागि आजको दिन अनुकूल छ, तपाईहरुका लागि लाभदायी अवस्था रहन सक्छ। आज हजुरहरू धैर्य भएर अगाडि बढ्नुपर्छ, बाणीमा लगाम लगाउनुपर्छ। राजनीतिक क्षेत्रमा लागेका जनहरूले आज जनताको साथ सहयोग प्राप्त गर्न सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि हो। भने प्रेम सम्बन्धमा रहेका जोडीहरूले आज मधुर वातावरणको महसुस गर्न सक्नुहुनेछ। आफ्ना विगतका गल्ती कमी कमजोरीहरूलाई हजुरहरूले सच्याएर अगाडि बढ्नुपर्छ भन्ने दिन हजुरहरूका लागि हो। भने आजको दिनमा विशेष गरेर खेलकुदको क्षेत्रमा, गीत सङ्गीतको क्षेत्रमा हुनुहुन्छ भने हजुरहरूले अलिकति मेहनत गर्ने हो भने लाभ मिल्छ भन्ने दिन हो। आज हजुरहरूले सानातिना काममा अल्झिन भन्दा पनि अलिकति महत्त्वपूर्ण काममा फोकस गर्नु राम्रो हुन्छ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 6, राशि स्वामी शनि ग्रह, शुभ रङ हल्का कालो, शुभ दिशा दक्षिण। आजका इष्टदेवता माता सुपा देउराली। ओम श्री सुपा देउराली नमः। यो मन्त्र कम्तीमा 9 पटक जपेर अगाडि बढे राम्रो हुनेछ। आज भाग्यको 60% बल रहेको छ।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि। कुम्भ राशि हुने महानुभावहरूका लागि आजको दिन, आजको समय के कस्तो रहेको छ त? आज हजुरहरूको आफ्नो राशिबाट पञ्चम स्थान यानि कि पाँचौं घरमा चन्द्रमाको ग्रह गोचर रहने दिन हो। पञ्चम स्थाने कार्यनाशम भन्ने चन्द्रमाको कृष्ण पक्षको ग्रह गोचरीय फल आज पनि हजुरहरूलाई प्राप्त हुँदैछ। आजको दिनमा हजुरहरूले गर्दै आइरहेका, भन्दै आइरहेका काम धन्दा, बन्द व्यापार, पेसा, नोकरीहरूमा सामान्य केही समस्याहरू रहन सक्छन्। हजुरहरूले त्यस्ता समस्याहरूलाई समयमै समाधान गर्नपट्टि लाग्नुपर्छ भन्ने दिन हो। यो भन्दै गर्दाखेरि आत्तिनै पर्ने, डराउनु पर्ने अवस्था त होइन, तर पनि आफू समयमै सजग रहेको राम्रो हुन्छ। कार्यमा अलिकति व्यस्तता बन्न सक्छ, दौडधुप बढी हुन सक्छ। पारिवारिक समस्या हल गर्न हजुरहरूले प्रयत्न गर्नुपर्छ भन्ने दिन हो। आत्मबल बढाएर काम गर्नुपर्छ। आज हजुरहरूले बुद्धिमत्तापूर्वक काम गरेमा लाभ लिन सकिन्छ भन्ने दिन हो भने आज हजुरहरू सामाजिक क्षेत्रमा काम गर्दै गर्दाखेरि मान सम्मान प्राप्त गर्न सक्नुहुन्छ भन्ने दिन हो। हुन त आज हजुरहरू शत्रुबाट चाहिँ जोगिनुपर्छ। शत्रुहरूले खुट्टा तान्ने कोसिस बारम्बार हजुरलाई गर्न सक्छन्। अभिभावक वर्गहरूका लागि आज सन्तानले अलिकति विपरीत काम गर्छन् कि, सन्तानले आफूले भने भन्दा फरक बाटो पो अपनाउँछन् कि भन्ने चिन्ताले सताइरहन सक्छ भने अब सन्तान अत्यन्तै ठुला भइसकेका छन् भने चाहिँ सन्तानले सुख दिन्छन्, सन्तोष मिल्छ भन्ने दिन हो। दैनिक काम धन्दा, बन्द व्यापार, पेसा, नोकरीहरूमा सक्रिय रहने महानुभावहरूले केही हदसम्म लाभ लिन सक्ने दिन हो। तपाईँको आज कार्यको प्रशंसा हुन्छ, तर यो भन्दै गर्दा आफू फेरि फुरुक्क पर्नु चाहिँ हुँदैन। अरूको उक्साहटमा लाग्यो भने चाहिँ दुःख पाइन्छ है, यो कुरा बुझ्नुपर्छ। आज प्रेममा रहेका जोडीहरूका लागि प्रेमिल वातावरणको महसुस तपाईँहरूले गर्न सक्नुहुनेछ। विपरीत लिङ्गीय पात्रबाट तपाईँहरूले आज लाभ लिन सक्ने समय हजुरहरूका लागि हो भने आज बौद्धिक प्रतिस्पर्धाहरू हुन सक्नेछन्। जित हजुरको हुन्छ, तपाईँहरू आत्तिनु हुँदैन। आज विशिष्ट व्यक्तिहरूको साथ सहयोग प्राप्त हुनेछ भने आज हजुरहरू जति पनि विद्यार्थी हुनुहुन्छ, विद्यार्थी वर्गहरूका लागि भने आजको दिन सामान्य छ। हजुरहरूमा अलिकति आलस्यता बन्न सक्छ, पठन पाठन भन्दा पनि बाहिरी बाहिरी विषयले तपाईँलाई आकर्षित गर्न सक्छ भन्ने दिन हो। परीक्षा प्रतियोगिता प्रतिस्पर्धाहरू हुँदैछन् भने अलिक कडा मेहनत गर्नुपर्छ, सामान्य मेहनतले हुँदैन भन्ने दिन हो। नयाँ काम सुरु गर्ने सोचमा हुनुहुन्छ भने दिन अनुकूल छैन, बरु एक दुई दिन पर्खेर शुभ समय राम्रो दिनमा गर्दा लाभ हुन्छ भने पुराना कामलाई भने अगाडि बढाउन सकिन्छ भन्ने दिन हो। आज हजुरहरूले घरमा केही विशेष किसिमका वस्तुहरू किन्ने सोचमा हुनुहुन्छ भने दिन अनुकूल छैन, धेरै विचार गर्नुहोला। महत्त्वपूर्ण काम गर्दै हुनुहुन्छ भने मान्यजनको आशीर्वाद लिएर, घर परिवारको राय सल्लाह लिएर मात्रै अगाडि बढ्नुपर्ने दिन हो। अलिकति मन खिन्न भएको महसुस तपाईँहरूले गर्न सक्नुहुन्छ। मनमा अलिकति दोधारेपन रहन सक्छ, कहाँ जाउँ, कसो गरौँ, के गरौँ भन्ने कुराहरू चाहिँ अलिकति मनमा खेल्न सक्छ। तपाईँहरू आत्तिनु हुँदैन, बोलीमा पनि लगाम लगाउनु पर्छ भन्ने दिन हो भने आज धर्म कर्मप्रति रुचि बढ्छ, धार्मिक गतिविधिले तपाईँलाई प्रभाव पार्न सक्छ भन्ने दिन हो। कर्मचारी वर्गहरू आज सतर्क रहँदै अगाडि बढ्नुपर्छ भने आजको दिनमा विशेष गरेर कर्मचारी वर्गहरूले आफ्नो काममा खटिएन, आफ्नो काममा अलिकति हेलचक्राइ गरियो भने गर्दै नगरेको गल्तीको सजाय पो भोग्नुपर्छ कि भन्ने दिन चाहिँ रहन सक्छ। त्यस्तै गरेर आज राजनीतिक क्षेत्रमा रहेका जनहरूका लागि अलिकति सामान्य आरोप प्रत्यारोप सहनुपर्ने अवस्था रहन सक्छ। काममा अलिकति ढिलो सुस्ती हुन सक्छ भने आजको दिनमा प्रवासमा रहेका जनहरूका लागि दिन सामान्य रहेको छ। खेल क्षेत्रमा हुनुहुन्छ, गीत सङ्गीतको क्षेत्रमा हुनुहुन्छ, उहाँहरूका लागि आजको दिन मध्यम किसिमको हो। मेहनतलाई बढाउनुपर्छ, मेहनत गरे लाभ मिल्छ भन्ने दिन हो। भने आजको दिनमा कृषि पशुपालनको क्षेत्रमा लागेका जनहरूले सामान्य समस्याहरूको सामना गर्नुपर्छ, तर आत्तिनु पर्दैन। समस्याहरू रहे पनि दिन ढल्दै गए सँगसँगै सबै कुरा ठिक हुँदै जान्छ, लाभ मिल्दै जान्छ, खुसी मिल्दै जान्छ भन्ने समय हो। हजुरहरू अगाडि बढ्दै गर्दाखेरि हरियो रङको प्रयोग गरेर अगाडि बढे राम्रो हुन्छ। दैनिक काम कार्यको थालनी गर्दा पूर्व दिशाबाट गर्दा राम्रो हुन्छ। घरबाट निस्कँदा पनि पूर्व दिशाको यात्रा गरेर निस्कनु। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 1, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ हरियो, शुभ दिशा पूर्व। आजका इष्टदेवता शिव, ओम शिवाय नमः। यो मन्त्र कम्तीमा 11 पटक जप गरेर अगाडि बढे राम्रो हुनेछ। आज भाग्यको 55% बल रहेको छ।
पाइसेस मीन राशि,
मीन राशि। मीन राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय के कस्तो रहेको छ त? हजुरहरूका लागि आज आफ्नो राशिबाट चतुर्थ स्थानमा चन्द्रमाको ग्रह गोचर रहनेछ। चतुर्थ स्थाने कुक्षिरोगम भन्ने चन्द्रमाको ग्रह गोचरीय फल आज पनि हजुरहरूलाई प्राप्त हुँदैछ। समय सुधारणमुख हो, तर तपाईहरू आत्तिनु हुँदैन। अब छिटै सफलता मिलोस् अथवा शीघ्रै तपाईँले चाहिँ सफलता चाहनुहुन्छ भने त अलिकति चाहिँ त्यस्तो चाहिँ सम्भव छैन हैन। काममा चाहिँ ढिला सुस्ती त पक्कै पनि हुन्छ, तर नआत्तिकन अगाडि बढ्ने हो भने दिन त्यति नराम्रो पनि होइन, अन्तिममा चाहिँ लाभ मिल्छ भन्ने दिन हो। दैनिक काम धन्दा बन्द व्यापार पेसा नोकरीहरूमा खट्ने जनहरूले लाभ लिन सक्नुहुनेछ। कृषि पशु चौपायाबाट सामान्य लाभ लिन सक्ने दिन हजुरहरूका लागि हो। आज घर परिवार बीच रहेका समस्याहरूलाई हल गरेर अगाडि बढ्नुपर्छ भन्ने दिन हो। आज आफूले धैर्यताको बाँध फुट्न दिनु हुँदैन, परिवारलाई खुसी दिन प्रयत्न गर्नुपर्छ भन्ने दिन हजुरहरूका लागि हो भने आज झै झगडा वाद विवादबाट टाढै रहेको राम्रो हुनेछ। आज काम गर्दै जाँदाखेरि प्रतिस्पर्धा ज्यादा हुनेछ भने प्रतिस्पर्धी ज्यादै बलवान पनि रहनेछन्। त्यसैले सामान्य मेहनतले हुँदैन, कडा मेहनत गर्नुपर्छ भन्ने दिन परीक्षा प्रतियोगिता प्रतिस्पर्धाको तयारी गरिरहेका महानुभावहरूका लागि हो भने आज सामान्य कुराले अलमल पार्न सक्छ, त्यसैले कतै अलमल पर्ने काम चाहिँ गर्नु हुँदैन। आज आत्मीय जनबीच तपाईँको आज साथीभाइ इष्टमित्रहरूबीच आत्मीयता बढ्ने दिन हो। हुन त आज तपाईँहरूको नजिकका सम्बन्धमा समस्या आउन सक्ने र टाढाका सम्बन्धलाई चाहिँ नजिक बनाउन सक्ने दिन पनि हो। आज रिसरागमा कन्ट्रोल गर्नुपर्छ, उत्तेजनामाथि कन्ट्रोल नगर्ने हो भने फेरि पछि पछुताउनु बाहेक दोस्रो विकल्प हुन सक्दैन। प्रेम सम्बन्धमा सामान्य समस्या रहन सक्छन्, सामान्य मनमुटाव रहन सक्छ भन्ने दिन हो। आज हजुरहरूको मन विचलित रहन सक्छ, यात्रामा सामान्य दुर्घटना हुन सक्छ अथवा चोटपटक लाग्न सक्छ, त्यसैले आफूले विचार पुर्याउनुपर्छ। स्वास्थ्यमा सजग भइएन भने फेरि अलिकति गम्भीर समस्याले पनि छोप्न सक्छ भन्ने दिन हो। प्रवासमा रहेका जनहरूका लागि आज अलिकति दौडधुप गर्नुपर्छ कि भन्ने दिन हो। आज निकै मेहनती बन्नुपर्ने दिन हजुरहरूका लागि हो। कर्मचारी वर्गहरूका लागि आजको दिन सामान्य रहेको छ। त्यति लाभदायी समय पनि होइन, नराम्रो समय पनि होइन। आफ्नो काममा फोकस गरेर अगाडि बढ्दा राम्रो हुन्छ भने आज पुराना यादले सताउन सक्छ। विगतमा आफूले गरेका गल्ती कमी कमजोरीलाई दोहोर्याउने प्रयास आज गर्नु हुँदैन। बिग्रन लागेका कामपट्टि फोकस गर्ने हो भने बरु लाभ लिन सकिन्छ। अनावश्यक खर्च बढ्न सक्ने दिन भएको कारणले खर्चमा कन्ट्रोल गर्नु हजुरहरूका लागि राम्रो हुन्छ। साझेदारी, पेसा, व्यवसाय, नोकरी यस्ता केही क्षेत्रहरू छन् भने त्यहाँ सजग रहनुपर्छ। साथीभाइबाट धोका नहोला भन्न चाहिँ सकिँदैन। यो भन्दै गर्दाखेरि साथीभाइको विश्वासै नगर्नु, भरै नपर्नु भने होइन, तर आज अलिकति सतर्क चाहिँ रहनुपर्छ। पुराना कामबाट बरु हजुरहरूले केही हदसम्म लाभ लिन सक्ने दिन चाहिँ हो। परोपकारी भावना हजुरहरूमा आउनेछ, सहयोगी भावना आउँछ, अरूको हजुरहरूले उद्धार गर्न सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि हो। आज गृहिणी वर्गहरू अलिकति व्यस्त रहनुपर्छ, झन्झटिलो अवस्था तपाईँहरूका लागि पनि रहन सक्छ। राजनीतिक क्षेत्रमा रहेका जनहरूले आज पुराना कार्यहरूलाई निरन्तरता दिँदा लाभ हुन्छ भन्ने दिन हो भने आज हजुरहरू काम कार्यमा अगाडि बढ्दै गर्दा रातो रङको बढी मात्रामा प्रयोग गरे हुन सक्ने अशुभतामा कमी आउँछ र शुभ हुन्छ भन्ने दिन हो। हजुरहरूका लागि शुभ अङ्क रहेको छ 4, राशि स्वामी सदैव बृहस्पति, शुभ रङ रातो, शुभ दिशा उत्तर। आजका इष्टदेवता भगवान पशुपतिनाथ, ओम श्री पशुपतिनाथाय नमः। यो मन्त्र कम्तीमा 11 पटक जप गरेर अगाडि बढे राम्रो हुनेछ। आज हजुरहरूलाई भाग्यको 45% बल रहेको छ।